सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ सामा चकेवा प्रसङ्गबाट। मिथिलाञ्चलमा दिदी बहिनी र दाजुभाइ बीचको प्रेमको प्रतीकको रूपमा मनाइने सांस्कृतिक पर्व सामा चकेवाको रौनक सुरु भएको छ। मिथिलाञ्चलका चेलीबेटीले कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खर्नाबाट सुरु हुने यो पर्व 10 दिनसम्म मनाउने गर्छन्। यो पर्वका लागि दिदी बहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरात्रिमा विशेष पूजापाठ गरी पर्वको सम्पन्न गर्ने गर्छन्। काँचो माटोले बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र त्यही सामालाई आगोमा पकाएमा त्यसलाई चकेवा भनिन्छ। भगवान कृष्णकी छोरीको नाम सामा थियो। आफ्ना पिता कृष्णबाट श्रापित भएर चरा बनेकी सामालाई भाइ शम्बले चराबाट मुक्त गराएकाले भाइ शम्बलाई चकेवाको नामकरण गरिएको हो। तसर्थ यो पर्व सामा चकेवा पर्वको रूपमा प्रसिद्ध भएको हो। यो पर्व मैथिलानी र थारू समुदायकी महिलाहरूले मनाउने गरिन्छ। ग्रामीण क्षेत्रमा अझै पनि यो पर्वको लोकप्रियता कायमै छ भने तराईका सहरी क्षेत्रमा क्रमिक रूपमा यो पर्व प्रतिको आकर्षणमा केही कमी आएको महसुस गर्न थालिएको छ। यो पर्वका लागि छठ पर्वको खर्नादेखि माटाका मूर्ति बनाउने कार्यको थालनी हुन्छ। त्यो दिन सिरी समाज, दोस्रो दिन चकेवाका साथै एक पातीमा बसेका सातवटा चरा जसलाई सतभैया भनिन्छ। त्यसपछि क्रमिक रूपमा खररुची भैया, बाटो बहिनी, दुई मुखवाला चरा, भाग्य चक्र कारण विमुख भएका दाजु बहिनीको मूर्ति बनाइन्छ। यस पर्वमा सबैभन्दा रोचक भनेको दिदी बहिनीले पर्वको अवधिभर बेलुकीको समयमा दाजुभाइको प्रशंसा गर्नुका साथै आशिष दिने खालका सामा गीत गाउने गरिन्छ। त्यसै क्रममा आफूलाई चाहिएका सरसामान पनि गीतको माध्यमबाट सुनाउने गर्दछन्। तराई मधेसका जिल्लामा आज नयाँ अन्न प्रचलनमा ल्याइने लबान पर्व मनाइँदैछ। अन्नबालीको उर्वर भूमि मानिने मधेसका जिल्लामा यज्ञादि होम गरेपछि वर्षभरिकै दैनिक उपभोग्य र शुभ कार्यमा अन्न चल्ने मान्यता रहिआएको छ। यस पर्व सामान्यत नयाँ धान थन्काएपछि मङ्सिरभरि अनुकूलता अनुसार गर्न सक्ने भए पनि कार्तिक शुक्ल एकादशी व्रतपछि गर्ने चलन बढी छ। केही दशकयता मङ्सिरमा पाक्ने रैथाने जातका धानको सट्टा चाँडै पाक्ने उन्नत जातका विकासे जातका धान लगाउने चलन बढ्दै गएपछि कार्तिक शुक्ल द्वादशी तिथि पर्वका लागि व्यावहारिक पनि बन्दै गएको मिथिला परम्पराका ज्ञाता डाक्टर राजेन्द्र प्रसाद विमल बताउनुहुन्छ। यस पर्वमा नयाँ धानको चिउरा कुटेर परिवारका सबै सदस्यले चिउरा, दुध र गुड अर्थात् सक्खर पवित्र यज्ञको अग्निमा होम गरी भगवान विष्णुलाई अर्पित गरेपछि शेषनान अर्थात् उब्रेको प्रसाद स्वरूप खाने चलन छ। यो विधिपछि सबै अन्न वर्षभरि प्रचलन गर्न सक्ने मान्यता छ। यो विधिलाई पहाडी क्षेत्रमा नवागी खाने भन्ने गरिन्छ। मैथिली परम्परामा चिउरा मुख्य भोग लगाइने चलन जस्तै पहाडी परम्परामा भने नयाँ धानको चामल, दही र सक्खरमा भिजाएको परिकार खाइने परम्परा छ। यो परिकारलाई बोलिचालीमा भिजाएका चामल भनिन्छ। महोत्तरीबाट स्रोत नखुलेको 8 लाख भन्दा बढी रकमसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीकै सम्सी गाउँपालिका 3 बस्ने वर्ष 28 का रमेश कुमार शाह र रामगोपालपुर नगरपालिका सहसौलका 32 वर्षीय अनिल चौधरी छन्। दुवैजनालाई बिहिबार सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट पोखरभिण्डाबाट खटिएको टोलीले पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ आउँदै गरेको मधेस प्रदेश 02 006 प 1621 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्ने क्रममा दुवैजनालाई नियन्त्रणमा लिएको हो। दुवैजनाको साथबाट स्रोत नखुलेको 8,10,920 रुपैयाँ बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद रकमसहित दुवैजनालाई आवश्यक कारबाहीको लागि जलेश्वर भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरीले जनाएको छ।
रागाको आक्रमणबाट रौतहटको कटहरिया नगरपालिका 9 डुमरियामा एकजना वृद्धको मृत्यु भएको छ। बुधबार साँझ आफ्नो घरमै रहेको अवस्थामा राँगाको आक्रमणबाट घाइते भएका कटहरिया 9 डुमरिया गाउँका 70 वर्षीय बतहु राई यादवको उपचारको क्रममा नारायणी अस्पताल वीरगञ्जमा गएराती मृत्यु भएको प्रहरीले जनाएको छ। सोही राँगाको आक्रमणमा परी पटक पटक गरेर एक दर्जन भन्दा बढी मानिस घाइते भएका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको समर्थनमा निस्किएकाहरूलाई प्रहरीले धमाधम पक्राउ गरेको छ। प्रसाईले प्रदर्शन स्थल घोषणा गरेको काठमाडौँको 3 कुनेबाट अहिलेसम्म 26 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। 3 कुनेबाट पक्राउ पर्नेमा राप्रपामा आबद्ध पशुपति कठायत, श्याम तिमसिना र आङ्निमा शेर्पा सहित 26 जना छन्। पक्राउ पर्नेमा विनिता थापा, देवेन्द्र थापा, मीना शाही ठाकुरी, क्षितिज तिमसिना, नरबहादुर सिलवाल, नवराज अधिकारी, तेज नारायण कडेल, कौशल आचार्य, मुकुन्द प्रसाद भण्डारी, सुजन खड्का, गगन थापा, गणेश पराजुली, उमेश आले मगर, आशा बहादुर घिमिरे, श्याम तिमिसिना, हरि थापा, राजु भारती, प्रेम प्रसाद घिमिरे, यम कुमार मैनारी, हरिप्रसाद दाहाल, दिलबहादुर घिसिङ, धन शिल्पकार मीना श्रेष्ठ, वीरेन्द्र सेन र सावित्रा छेत्री छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रदर्शनमा सहभागी हुन 3 कुने आउन लागेका प्रसाईलाई भक्तपुर स्थित घरमा नै रोकेको छ। जिल्ला प्रशासनसँग समन्वय गरेर कार्यक्रम स्थल यकिन गरेपछि मात्र प्रसाईलाई काठमाडौँमा आउन दिने गरी घरमा निगरानीमा राखिएको भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रोशनी श्रेष्ठले बताइन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आज भएको धरपकडप्रति आपत्ति जनाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नजरबन्दमा राखेको तथा उनका समर्थकलाई धरपकड गरेपछि अध्यक्ष थापाले आपत्ति जनाएका हुन्। शान्तिपूर्ण विरोध प्रदर्शन, जुलुस र सभा गर्न पाउने संवैधानिक अधिकारको अपहरण गर्दै आज काठमाडौँमा जथाभावी धरपकड गर्ने, नजरबन्द गर्ने र प्रदर्शन निषेध गर्ने सरकारको निरङ्कुश र दमनकारी कार्यको राप्रपा नेपाल भर्त्सना गर्दछ। थापाले सामाजिक सञ्जाल मार्फत भनेका छन्, प्रशासनिक दमनबाट होइन, वार्ता र सहमतिको आधारमा समाधान खोजिनुपर्छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गरे। समयले माग गरे अनुसारको काम गर्न नसक्दा प्रश्न उठेको उनको भनाइ थियो। संघ, प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्र बिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी रहेको बताए। उनले भने, प्रश्न हाम्रो व्यवस्थामा उठेको होइन, प्रश्न हाम्रो काम गर्ने प्रक्रियामा, शैलीमा, सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका प्रदेश, सङ्घ, स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको जनताको चाहना अनुसारको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अहिले भएका गतिविधिले हामीलाई त्यसतर्फ बढी केन्द्रित गराउन प्रेरित गरेको छु। उपप्रधानमन्त्री खड्काले नकारात्मक र भ्रमपूर्ण प्रचारले समाजमा नकारात्मक रूपमा प्रभाव परेको बताए। परराष्ट्र मन्त्री एनपी साउदले कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँग हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। शुक्रबार परराष्ट्र मन्त्रालयमा भएको भेटमा उनले उनले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि पहल गरिदिन आग्रह गरेको हुन्। विद्रोही हमासले रिहा गर्न लागि भनिएका 50 जनाको समूहसँग जोशीको रिहाई गरिदिन विशेष अनुरोध गरेको मन्त्री साउदका प्रमुख स्वकीय सचिव दीपक राज जोशीले जानकारी दिए। जवाफमा कतारका विदेश राज्य मन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिए। भेटका क्रममा परराष्ट्र मन्त्री साउदले गाजामा युद्ध विराम र हमासले बन्धक बनाएका नागरिकको रिहाईका लागि कतार सरकारले निर्वाह गरेका मध्यकर्ताको भूमिकाको प्रशंसा पनि गरे। यसअघि बिहिबार मन्त्री साउदले जोशीको रिहाईका लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर कुरा गरेका थिए। भेटका क्रममा उनीहरूबीच रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकार्यको विकास र उच्च स्तरीय भ्रमण लगायत साझा हितका विषयमा छलफल भएको थियो। आर्थिक समाचार। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 13 अर्ब 33 करोड अमेरिकी डलर 10 करोड बराबर सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। आज शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्ण हरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि देशीय निर्देशक अर्नोल्ड काओसी बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषय सरकारको मुख्य प्राथमिकतामा छ। सार्वजनिक वित्तको पुनर्संरचनासँगै वित्तीय संहिता कार्यान्वयनका लागि यो कार्यक्रमबाट मद्दत पुग्नेछ। सम्झौता पत्रमा हस्ताक्षरपछि अर्थ सचिव पुष्करले भन्नुभयो, चालु आर्थिक वर्षको बजेटबाट पनि सरकारले सुधारका विभिन्न कार्यक्रमहरू मार्फत सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाहलाई बलियो बनाउन खोजेको छ। एडीबीका देशीय निर्देशक काओसिसले नेपालको वित्तीय प्रणालीलाई दिगो बनाउन र सरकारका आवधिक योजनालाई बढी प्रभावकारी बनाउन यो कार्यक्रमले सघाउने बताउनुभयो। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको देश बनाउन तय गरिने मध्यमकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको छ। उहाँले भन्नुभयो, नेपालले बजेटरी सहायताका लागि यो सहुलियतपूर्ण ऋण लिएको हो। सार्वजनिक वित्तीय व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरण अन्तर्गतका कार्यक्रम कार्यान्वयनका लागि लिएको अर्थ मन्त्रालयले जनाएको छ। तीनवटै तहका सरकारको सार्वजनिक खर्च व्यवस्थापन तथा विकास बजेट प्रभावकारी कार्यान्वयनका लागि यो कार्यक्रमले मद्दत पुर्याउने ठानिएको छ। त्यस्तै केन्द्र सरकारको सार्वजनिक ऋण व्यवस्थापनका लागि पनि प्रभावकारी भूमिका निर्वाह गर्ने जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। हमास युद्धमा 4 दिने युद्ध विराम आज शुक्रबारदेखि लागू भएको छ। हजारौंको ज्यान लिने गरी भएको 7 हप्ताको युद्धपछि भएको युद्ध विरामसँगै बन्धकहरूको सट्टामा प्यालेस्टाइनी कैदीहरूको रिहा गर्ने भएको छ। अक्टोबर 7मा इजरायलमा हमासले गरेको आक्रमणपछि सुरु भएको द्वन्द्व दुवै पक्षले स्थानीय समयअनुसार बिहान 7 बजेदेखि युद्ध विराम गर्ने सम्झौतासँगै अस्थायी रूपमा रोकिएको छ। शुक्रबार गाजामा बन्धक बनाएका 13 जनालाई रिहा गर्ने र त्यसपछि इजरायली जेलबाट केही संख्यामा प्यालेस्टाइनी कैदीलाई रिहा गर्ने कतारी माध्यमकर्ताहरूले बताएका छन्। प्यालेस्टाइनी कैदीको यकिन संख्याबारे भने मध्यस्थताकारीहरूले बताएका छैनन्। 4 दिनको अवधिमा कम्तीमा 50 जना बन्धकलाई रिहा हुने अनुमान मध्यस्थकर्ताले गरेका छन्। यदि सहमति अनुसार 4 दिनमा 50 बन्धकलाई रिहाई गरिएमा यसपछि अनुमानित अझै 190 जना बन्धक प्यालेस्टाइनी लडाकु समूहको हात रहनेछन्। सम्झौतामा उल्लेख्य भए अनुसार एक बन्धक बराबर 3 जना प्यालेस्टाइनी कैदी अर्थात् कुल 150 जना प्यालेस्टाइनी कैदीलाई इजरायली पक्षबाट रिहा गर्ने अपेक्षा गरिएको छ। गाजाका 20 लाख भन्दा बढी बासिन्दाका लागि यो सम्झौताले हप्तादेखि जारी इजरायली बमबारीबाट राहत प्रदान गरिएको छ। कतारका अधिकारीहरूले रिहा गरिएका 13 जना बन्धकमध्ये पहिलो समूहमा एकै परिवारका महिला र बालबालिका रहेका बताएका छन्। इजरायली ट्रम विशेषज्ञ र चिकित्सकहरूको टोलीले उनीहरूलाई पर्खिरहेका छन्। एएफपीले हमासले सीमा पार आक्रमणका क्रममा अपहरणमा परेका 240 मध्ये 210 जनाको शनाखत भएको पुष्टि गरेको छ। बन्धक बनाएका मध्ये कम्तीमा 35 जना बालबालिका थिए, जसमध्ये 18 जना हमासको आक्रमणको समयमा 10 वर्ष वा त्योभन्दा कम उमेरका थिए। इजरायलले अक्टोबर 7 मा भएको आक्रमणमा झण्डै 1200 जनाको ज्यान गएको जनाएको छ। कुन बन्धकहरू जीवितै छन् वा कुन अवस्थामा बन्धकहरूलाई राखिएको छ भन्नेबारे सार्वजनिक रूपमा थोरै मात्र जानकारी छ। खेलकुद समाचार। नेपाल सुपर लिगको दोस्रो संस्करणमा आजदेखि सुरु हुँदैछ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको आयोजनामा दशरथ रङशालामा लिगको उद्घाटन हुँदैछ। प्रतियोगिताको उद्घाटन खेल साबिक विजेता काठमाडौँ रेन्जर्स र नवप्रवेशी स्पोर्टिङ इलाम एफसी बीच हुनेछ। खेल बेलुकी 6 बजे सुरु हुनेछ। पहिलो संस्करण कोभिड संक्रमणको समयमा बिना दर्शक आयोजनामा भएको थियो। आज हुने उद्घाटन समारोहमा गायक सुशान्त केसीले प्रस्तुति दिने कार्यक्रम रहेको आयोजकले जनाएको छ। यसपटक गएको संस्करणको तुलनामा सहभागी टोली बढेसँगै लिगमा खेल संख्या पनि बढेको छ। अघिल्लो संस्करणका 6 र 3 नयाँ टोली गरी 9 टोलीले 40 खेल खेल्नेछ। उपाधि विजेताले प्राप्त गर्ने रकम पनि दर्शकको उपस्थितिले नै यकिन निर्धारण हुने आयोजकले जनाएको छ। रङशालाको सामान्यतर्फ 200 र भिआइपी तर्फ 500 रुपैयाँ टिकट दर तोकिएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।